यहाँ मनी लन्ड्रिङ र ब्ल्याक मनीको बारेमा धेरै कन्फ्युजन छ कि हामीसँग।
ओके।
जस्तै कुनै मान्छेले घुस खायो, उसले जग्गा घुस खाएकै पैसाबाट जग्गा किन्यो भने त्यो चाहिँ मनी लन्ड्रिङ होइन कि।
ओके।
मनी लन्ड्रिङ भनेको एउटा प्रोसेस हो। ब्ल्याक मनीलाई तपाईँले यो लाउन्डर गर्ने भने धुने हो नि त, त्यसलाई तपाईँले विभिन्न च्यानल युज गरेर त्यसलाई के भन्छ धोइसकेर त्यसलाई जब तपाईँ वाइट गरेर जुन बाहिर निकालेर त्यो तपाईँ जब युज गर्नुहुन्छ त्यो चाहिँ मनी लन्ड्रिङ हो कि।
ओके।
यहाँ हाम्रो समस्या के भइदियो भनेपछि त्यो समस्या हो है हाम्रो, जुन तपाईँले भन्नुभयो नि त्यो समस्या एउटा कुरा भयो। यहाँ ब्ल्याक मनीलाई घुस खाएको पैसा पनि यदि घरमा फेला पऱ्यो भनेपछि त्यसलाई पनि मनी लन्ड्रिङ भनेर त्यो चाहिँ होइन फेरि।
त्यसमा अहिले नेताहरूको घरमा अथवा नेतालाई जुन खालको मुद्दा मनी लन्ड्रिङ, सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित मुद्दा चलाइँदैछ अथवा अनुसन्धान गरिँदैछ होइन, त्यो त मिलेन नि होइन?
होइन, अब दुईवटा यसमा फरक फरक पार्टहरू हुन्छ। कति मुद्दाहरू कि यसमा जुन उहाँहरूको लगानी जुन छ नि त्यो लगानी के हुनसक्छ भनेपछि त्यसलाई कुनै तरिकाले डाइभर्ट गरेर त्यसलाई धुलाएर वैध पनि बनाइसकेको अवस्था पनि हुन्छ कि। अब पुलिसले खोज्ने ब्याक ट्र्याक गर्ने हो नि त, उसले त ब्याक ट्र्याक गर्ने हो, यदि धुलाएर सेतो गरिसकेछ भनेपछि पनि उसले ब्याक ट्र्याक गर्छ। ब्याक ट्र्याक गर्दाखेरि तपाईँसँग त्यो आयो कहाँबाट, त्यो उसले त्यो खोज्ने हो। र धेरै जस्तो जुन मनी लन्ड्रिङ जुन तपाईँले कुरा गर्नुभयो नि, यहाँ कन्फ्युजन त्यही हो कि दुइटा, ब्ल्याक मनीलाई पनि मनी लन्ड्रिङ भन्नु थाल्यो। मनी लन्ड्रिङ भनेको र ब्ल्याक मनी भनेको फरक कुरा हो फेरि।